आज 17,000 मान्छेको ज्यान गयो। यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजालाई राजै होइन भनिदियो बा अस्ति। तेरीमा बेइमान, लातको मान्छे बातले मान्दैन भन्छ नि। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो। यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन। यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, मासु भात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नु, बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको? राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन। हजार राजा पाल्नुभन्दा अघि हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक। यो मदन भण्डारीले भने, मैले भने होइन। भोलिबाट पर्सिबाट ललितपुर अब यो सरकारको लागि बन्द भयो भन्ने जान्नुहोस्। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो। फलान ठाउँमा घर पड्कायो, हातेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्। देशभरि शिक्षकहरूले जुन हालत खराब हैरानी जो बेहोरी राखेका छन्, शनिबार एक दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए। आज त्यो शिक्षकको रुवावासी त्यहाँ हेर्नुहोस् त। शिक्षकको माग तुरुन्त समाधान गर। देशै बर्बाद भयो, 12 क्लासको जाँच बर्बाद भयो, स्कुल खोलेन त्यो बर्बाद भयो। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्। लुटेर खानेहरू राजा भूमि सुधार लागू गर्ने। हेर्नुहोस् पछाडि माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको राजा महेन्द्र जतिको कम्युनिस्ट छैन अरू, बेकार यो कम्युनिस्ट पार्टी सार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको। यो एमाले भन्ने पार्टी छ, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न, यो मनमोहन अधिकारीले भने। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पाए। कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानका नेताले भनेर हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ। देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ भनेर देशवासीलाई आह्वान गरिरहनु पर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो।
महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, आज राप्रपा नेपालको निम्तोमा नेपालीले दुःख पाइराखेका छन्, जनताले दुःख पाइराखेका छ। सरकार सरकार जस्तो भएन, संसद संसद जस्तो भएन। हामी सबै मिलेर खबरदारी गरौँ, होसियार भनौँ, मानेन भने सडकमा तेर्स्यौँ, त्यतिले नै पुगेन भने यिनले जे गर्छन् हामी पनि त्यही गरौँ भनेर कमल थापाजीले भन्नुभयो। मलाई पनि जोस आयो। सबैभन्दा पहिले त यसरी यो एउटा असल सुरुवात गरिदिनु हुने राप्रपा नेपालका नेतृत्वगण र विशेष गरी कमल थापाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आज यहाँ आउनुभन्दा अघि ललितपुर, पाटन, विशेष गरी नेवार क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू मिल्दै मिल्दैन, एक ठाउँमा बस्दै बस्दैन, कहाँबाट राजा ल्याउँछ, तपाईँहरू सँगै हिँड्दै हिँड्दैन, कहाँबाट यो डाकाहरूलाई फाल्छ भनेर भनेको भने भनेको भने म आज तपाईँहरूको यो सभाको मार्फतबाट, हुन त देशभरिलाई नै यो सन्देश जाओस्, तर विशेष गरी ललितपुरका दाजुभाइ दिदीबहिनीलाई यो सन्देश जाओस्, भोलिबाट पर्सिबाट ललितपुर अब यो सरकारको लागि बन्द भयो भन्ने जान्नुहोस्। यो आज यहाँ जे देखिएको छ, यो लातको मान्छे बातले मान्दैन भन्छ नि, हाम्रो त चलन उखान त्यस्तै हो। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। ललितपुर जिल्लाको सभापति र त्यो श्रवण कुमारलाई आज त्यो 15 गतेकोबाट 16 गतेदेखि समातेको मुद्दा पनि छैन, अदालत पनि छैन, पेशी पनि छैन, थुनेर राखेको छ। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। किन त्यस्तो गरे अरे भन्दा ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। अब प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजालाई राजै होइन भनिदियो बा, अस्ति राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट सङ्घीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्।
राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बसेको घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलान ठाउँमा घर पड्कायो, हातेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने। यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 17,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ। सञ्चरवारको पैसा माओवादीलाई बुझाएर शिक्षकको के गति भयो आज हेर्नुहोस् त। त्यहाँ देशभरि शिक्षकहरूले जुन हालत खराब हैरानी जो बेहोरी राखेका छन्, शनिबार एक दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए। आज त्यो शिक्षकको रुवावासी त्यहाँ हेर्नुहोस् त। शिक्षकको माग तुरुन्त समाधान गर, हाम्रो माग हो यो। शिक्षकको मात्रै माग होइन, देशै बर्बाद भयो, 12 क्लासको जाँच बर्बाद भयो, स्कुल खोलेन त्यो बर्बाद भयो। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरैजसो चीनमा छन्। त्यो चिनियाले नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा, राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन भनेर उहिले पाठ पढाएर पठाएको यिनीहरूलाई। भूमि सुधार ल्याउने राजा भने त्यहाँभन्दा बढ्ता कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खानेहरू, राजा भूमि सुधार लागू गर्ने। हेर्नुहोस् पछाडि माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको कि राजा महेन्द्र जतिको कम्युनिस्ट छैन अरू, बेकार यो कम्युनिस्ट पार्टी सार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको, यिनले सुनेनन्। यो एमाले भन्ने पार्टी छ, उनको सादगी नेता, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न, यो मनमोहन अधिकारीले भने, मैले भने होइन। हजार राजा पाल्नुभन्दा अघि, हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौँ राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पाए, तपाईँ हामीले भनिरहनु परेन। यो देश बिगार्नलाई कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानका नेताले भनेर हामीले थाहा पायौँ। हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ। देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै हो। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, निषेधको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनुपर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसै मौकामा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनहरूमा आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो। नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्। भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थिति, यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईँहरूको सामुन्ने उपस्थित भएर दुई कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभारी व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद।
कमिटी राप्रपा नेपाललाई हृदयदेखि म लगायत शिवसेना नेपालको तर्फबाट र राष्ट्रवादी मातृशक्तिको तर्फबाट म अभिवादन टक्र्याउन चाहन्छु। जय देश, जय नरेशको। आज यस कार्यक्रम आयोजन गरेर सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूको अगाडि म गङ्गा चौधरी बोलिरहँदा मैले आफूमा गर्वान्वित ठानेकी छु। सर्वप्रथम हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच्नुपर्ने जरुरी छ, नेपाल रहे हामी रहौँला, नेपालै नरहे कहाँ रहौँला। हामी देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। हामी हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हिन्दू अधिराज्य सहितको राज संस्था पुनर्स्थापनाको निम्ति हामी आफ्नो जीव ज्यान बलिदान दिन पनि तयार हुनुपर्छ। आज हाम्रो देश यस्तो अवस्थामा फसेको छ, त्यो कुरा म दुई दुई पटक संसदभित्र छिरेर हेरिसकेकी छु। राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको आवाज उठाउने ठाउँमा त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो यो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनताको राय बुझेका थियौँ। तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि धर्मनिरपेक्षता चाहिएको थियो? सम्पूर्ण यावत विषयमा त्यहाँ जनताको सुझाव अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्टाएर हेरेको छैन। र आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु, अब राष्ट्रको विरोधमा होइन, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ। राष्ट्र रहेन हामी रहौँला। यो नेपाल राष्ट्र यदि हामी चुप लागेर बस्यौँ भने 2 दशक पछि हाम्रो नेपाल रहने छैन। यो कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। र अर्को कुरा, म एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती, म गङ्गा चौधरी, म सुरक्षाकर्मी मित्रहरूलाई पनि म भन्न चाहन्छु, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। आज तिनीहरूको संरक्षणको लागि तपाईहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छ्याउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईहरू के के गर्दै हुनुहुन्छ। तपाईहरूका चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ। आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई। आदरणीय, म यति भनिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाई हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नुपर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पायो भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ त्यस्तो। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे, के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राज संस्था पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाई हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गङ्गा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्, जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुन लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000 को साडी लगाउँछन्, 50,000 को साडी लगाउँछन्, तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान गर्दै शिवसेना नेपालको तर्फबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। जय देश, जय नरेश, हर हर महादेव।
अभियानले गरिरहेछ।
र आज सबैजना आस्थाका बन्दीहरूलाई तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझगाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाखजना हामीहरूले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्का रहोस् यो सरकारलाई। आज दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सेलेन्डर गर्नुभएको, तपाईँहरूले पक्र्न सक्नुभएको होइन हाम्रो अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू हो, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीहरूलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट त थाहा पाउनुभयो होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रियता धर्म नागरिक जोगाउने अभियान हो। हामीहरूले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफआफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मार्गचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो, अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुलमा माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले अझ दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो हेरेर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफआफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेका छ। र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूलाई नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेका छौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन, म बोल्न अगाडि बढ्ने मान्छे पनि होइन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले यो मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय अभियान।